कसैलाई अमेरिका मनपर्छ, कसैलाई मन पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर चाहेर पनि नचाहेर पनि जसरी हामी नेपालबाट विदेश जाने भनेर बाहिर निस्किन्छौँ, विभिन्न देश होइन, युरोप भनौँ अथवा मध्यपूर्व भनौँ अथवा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जहाँ जहाँ जाने भन्छौँ हामीले, जहाँ जाने चाहिँ कुरा गर्छौँ, संसारभरिका मान्छेहरू फेरि अमेरिका जाने कुरा गर्छन्। त्यो अस्ट्रेलियाबाट पनि, क्यानाडाबाट पनि, युरोपियन देशहरूबाट पनि, विभिन्न देशहरूबाट फेरि सबैको सपनाको देश भनेको फेरि अमेरिका। अर्थात् विश्वमा आफ्नो साम्राज्य कायम गर्न सफल, अहिले पनि महाशक्तिशाली एक नम्बर, संसारकै अहिलेसम्मको एक नम्बर देश अमेरिका। यहाँ हुने नहुने सबै कुरा हुन्छन्। आज मैले तपाईहरुलाई एकदमै रमाइलो एउटा रिपोर्ट लिएर आएको छु। यो रिपोर्ट सेयर गर्दा तपाईलाई कतिपयलाई विश्वास नलाग्ला, कतिपयलाई हाँसो उठ्ला, कतिपयलाई चाहिँ यस्तो पनि हुन्छ र भन्ने पनि होला। त्यस्तै रिपोर्ट छ आज। डोनाल्ड ट्रम्पले अमेरिकामा चुनाव जितेपछि ट्रम्पका केही विरोधीहरू, यति कडा विरोधी, यस्ता क्रेजी विरोधीहरू पनि छन्, उनीहरूले ट्रम्पले 4 वर्ष शासन चलाउन्जेल म यो देशमै बस्दिनँ भनेर पनि केही मान्छेहरूले घोषणा गरेका छन्। हेर्नुहोस् है। अनि त्यसरी 4 वर्षसम्म देशमा नबस्ने, बाहिर जाने भनेर घोषणा गर्ने मान्छेहरू, अनि त्यो क्रेजीपन, त्यो कस्तो प्रकारको चाहिँ, कति कति अराजक हुन् अथवा कस्तो प्रकारका सोचाइ राख्ने हुन्, त्यो सुन्नै हामीलाई आश्चर्य लाग्छ। अनि फेरि त्यस्तै क्रेजी मान्छेहरूका लागि अमेरिकाको फ्लोरिडा, जो डोनाल्ड ट्रम्पको आफ्नै राज्य फ्लोरिडाको एउटा 31 वर्ष पुरानो क्रुज कम्पनीले, सिप कम्पनीले एउटा विशेष परियोजना ल्याएको छ, एउटा विशेष अफर ल्याएको छ। उसले ठुला ठुला क्रुजहरू चलाउँछ, ठुला ठुला सिपहरू चलाउँछ र त्यो एउटा ठुलो सिपमा उनीहरूले एउटा यस्तो अफर ल्याएका छन् कि जसले ट्रम्पले सत्ता सम्हालेपछि जनवरी 20 देखि 4 वर्षसम्म अमेरिकामा बस्न चाहँदैनन्, जसले देश छोड्न चाहन्छन्, जसले ट्रम्पलाई हेर्न चाहँदैनन्, सुन्न चाहँदैनन्, ती मान्छेहरू जसले अमेरिकाभन्दा बाहिरै जाने, आफू चाहिँ देश छोडेर जाने 4 वर्षका लागि भनेर घोषणा गरेका छन्, तिनीहरूका लागि यो विशेष अफर चाहिँ कस्तो भने 4 वर्षे अफर सिपमा, हगि त्यसमा चाहिँ 425वटा पोर्टहरू पार गर्दै त्यो सिप सातै महादेशका 147वटा देशमा पुग्नेछ। समुद्रहरू हुँदै, जहाँ जहाँ समुद्रले छोएको छ ती समुद्री पोर्टहरू हुँदै त्यो सिपले त्यहाँ जानेछ। र ट्रम्पको शासनकाल हेर्न नचाहने ती मान्छेहरूलाई यही डिसेम्बर 31 तारिकसम्म यो परियोजना, यो जुन चाहिँ अफर, विशेष अफर छ, यो अफरमा एप्लाई गर्न भनिएको छ। र त्यो पनि अचम्म लाग्ने कुरा के भने त्यसमा जति क्षमता छ अधिकांश त्यो बुक भइसकेको छ र केही सिटहरू मात्रै बाँकी रहेको भनेर कम्पनीले जनाएको छ। उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत माइकल पिटरसन भन्ने छन्। उनले के भनेका छन् भने हामीले कुनै पनि राजनीतिक आस्था राख्दैनौँ, हामी व्यवसाय गर्छौँ, हामी बिजनेसमा छौँ, हामीले कुनै विचारधारा बोक्दैनौँ, राजनीतिक विचारधारा बोक्दैनौँ। तर डोनाल्ड ट्रम्पले चुनाव जितेपछि अमेरिका छोड्ने घोषणा गरेका, अमेरिकामा नबस्ने भनेर घोषणा गरेका मान्छेहरूका लागि यो विशेष अफर हो र यहाँ चाहिँ यो 4 वर्ष छल्नका लागि यो सबैभन्दा उपयुक्त ठाउँ हो भन्दै पिटरसनले के दाबी गरेका छन् भने उनले यो सिप, यो क्रुज 2028को चुनाव पछाडि मात्रै, अर्थात् ट्रम्पको कार्यकाल सकिएपछि मात्रै फर्किने भनेर घोषणा गरेका छन्। र उक्त कम्पनीले गरेको यो अफरको अहिले निकै चर्चा भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूदेखि लिएर सोसल मिडियामा समेत यसको निकै चर्चा भइरहेको अवस्था छ। अब 425वटा पोर्ट र 147वटा देश, सातै महादेशमा छुने यो जुन यो अफर छ, यो अफरमा जानका लागि फेरि के छ त? अब म तपाईँलाई यो बताउँछु।
एकजना मान्छेको लागि जसले एउटा कोठा पाउँछ, 2,56,000 डलरदेखि 3,20,000 डलरसम्म तोकिएको छ, कस्तो सुविधायुक्त के भनेर। र चाहिँ दुईजना जाने हो भने 3,20,000 भन्दा माथि भनेर प्राइस तोकिएको छ। र खानका लागि अनि त्यसपछि त्यहाँ आफूले प्रयोग गर्ने विभिन्न मनोरञ्जनका कुराहरूदेखि लिएर विभिन्न जे जे आफूले गर्न चाहिन्छ त्यसलाई चाहिँ एडिसनल चार्ज लगाउने भनेर कम्पनीले घोषणा गरेको छ। र त्यो 4 वर्षे यो विशेष अफरमा हाई स्पिडको इन्टरनेट, फ्री हाउस किपिङदेखि लिएर त्यहाँ हरेक प्रकारका सुविधाहरू उपलब्ध हुने कुरा त्यो कम्पनीका सिइओ माइकल पिटरसनले बताएका छन्। साथीभाइलाई कसैले निम्त्याउन चाह्यो भने साथीभाइलाई पनि निम्त्याउन पाइन्छ बिचबिचमा, तर एक नाइट बराबर 129 डलर चाहिँ एक्स्ट्रा चार्ज लाग्नेछ। साथीभाइ अथवा कोही आफन्त कसैलाई बिचमा बोलाउन चाहियो भने कति दिन एड गर्ने त्यो चाहिँ गराएर रेट तोकेको छ। र कसैले यो 4 वर्ष मात्रै होइन, म अब चाहिँ 15 वर्षका लागि म चाहिँ सिपमै बिताउँछु, म चाहिँ संसार घुमेर गर्छु भन्छ भने त्यस्ताका लागि पनि स्पेसल अफर गरेको छ उसले। र एउटा क्याबिन त्यसरी लिँदाखेरि 15 वर्षका लागि क्याबिन बुक गर्दाखेरि 1,40,000 डलरदेखि 4,40,000 डलरसम्म चार्ज गर्नेछ उक्त कम्पनीले। त्यो कस्तो सुविधा, कति कति सुविधा लिने, कस्तो रुम लिने त्यसमा चाहिँ डिपेन्ड गर्नेछ। र चाहिँ एकजना यही क्रुजमा चाहिँ जान तयार भएको एकजना यात्री मेरियन डेम्सरले भनेकी छन्, म असाध्यै एक्साइटेड छु, म असाध्यै एक्साइटेड छु, मैले सबै कुरा बुझेँ, एकदमै यो चाहिँ सेफ पनि छ अनि एकदमै इन्टरटेन पनि हामी गर्नेछौँ र यो चाहिँ एउटा अविस्मरणीय क्षण पनि हुनेछ। र चाहिँ डिसेम्बर 31मा जुन यो अफर एक्सपायर हुन्छ त्योभन्दा अगाडि नै फुल हुने चाहिँ त्यो चाहिँ अकुपेन्सी जुन छ त्यो चाहिँ फुल हुने चाहिँ हामीले अपेक्षा राखेका छौँ भनेर पनि भनिएको छ। र कम्पनीले भनेको छ धेरैजसो बुक भइसकेका छन् र अब केही मात्रै बाँकी छन् र डिसेम्बर 31 भित्र बुक गर्नुहोला भनेर कम्पनीले जानकारी दिएको छ। अमेरिका जस्तो देशमा यति संसारमा चाहिँ आफ्नो साम्राज्य चलाइरहेको देशमा, संसारको एक नम्बर भनिने देशमा, यस्तो देशमा पनि त्यो चुनावमा कसैको हारजित हुनु त्यो त ठुलो कुरा होइन नि, जसको पनि हुनसक्छ। अब ट्रम्पले चुनाव जिते भनेर म देशमै बस्दिनँ 4 वर्ष भन्ने मान्छेहरू कस्ता हुन्? अनि त्यसपछि त्यस्ता मान्छेहरूलाई फेरि यो अफर दिने कम्पनीहरू पनि फेरि कस्ता हुन् है? यो अचम्म लाग्ने के। अनि यस्तो चाहिँ रिपोर्ट तपाईँसँग पनि सेयर गर्न मन लागेर मैले यो कुरा सेयर गरेँ। यहाँ चाहिँ अहिले यो समाचार एकदमै रोचक समाचार, एकदमै घोचक समाचार पनि छ, किनभने रिपब्लिकन र डोनाल्ड ट्रम्पका पक्षधरहरूलाई त उनीहरूको शासनकालमा अमेरिकै बस्दिन भनेर मान्छेहरूले भन्नु भने त घोचक समाचार पनि भयो। यस्तो समाचार अनि फेरि यस्तै समाचारको आधारमा त्यसरी देश छोड्छु भन्नेहरूलाई विशेष परियोजना नै बनाउने अफरहरू दिने यी कम्पनीहरू, यो बिजनेस, यो देख्दाखेरि अचम्म लाग्दैन तपाईँलाई? कम्पनीका सिइओले के भनेका छन्, म तपाईँलाई सिइओ माइकल पिटरसनको एउटा बाइट यहाँ राख्न चाहन्छु।
If you're looking for an escape either for 2 years, 3 years, 4 years, or 1 year, there is no better place than on a ship, right? Where you can wake up every day to a new backyard and get everything you need taken care of, whether that's food or laundry or getting around the world. It's a very reasonable and achievable way to live a lifestyle like this. So you have the 1-year escape from reality. You have the 2-year midterm selection. You have the 3-year anywhere but home.
And you have the 4-year skip forward. And so regardless of who had won, we had this in the works. So it's not really a political campaign at all. It's just the timing is with the election, and it just happened that Trump won, and there's more Democrats that are unhappy about living in the U.S. now than Republicans. We go to about 150 countries in the circumnavigation, about 425 destinations. So in the 4-year period, it might be a little more than that.
यस सम्बन्धी सम्पूर्ण विवरणहरू nepalmother.com मा पनि हामीले राखेका छौँ, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ।
यसबारेको विस्तृत समाचार हामीले nepalmother.com मा पनि समावेश गरेका छौँ, हेर्न सक्नुहुन्छ। अमेरिकामा ट्रम्पले चुनाव जितेपछि ट्रम्पलाई हेट गर्ने मान्छेहरू, ट्रम्पको यो 4 वर्ष कार्यकाललाई पार गर्न चाहने मान्छेहरू, देश बाहिर बस्छु भन्नेहरूका लागि यस्तो स्किम आएको छ। कोही हुनुहुन्छ हाम्रो नेपाली अमेरिकनहरू पनि जो चाहिँ ट्रम्पलाई मन पराउनुहुन्न, उहाँहरूको 4 वर्ष कार्यकाललाई स्किप गर्ने मन छ भने यो क्रुजमा जान तपाईँहरूलाई पनि बाटो खुलेको छ है। ल डिटेल त्यहाँ पढ्न सक्नुहुन्छ nepalmother.com मा।
अमेरिकामा करिब करिब 4.5-5 लाख नेपालीहरू बस्नुहुन्छ, बस्छौँ हामी। र ती 4.5-5 लाख नेपालीहरू पनि अहिले यो चुनावको बेला निकै विभाजित भएको देखिएको थियो, कोही ट्रम्पको पक्षमा, कोही चाहिँ कमला ह्यारिसको पक्षमा। अब केही अमेरिकनहरूले जसरी ट्रम्पको 4 वर्ष कार्यकालभरि म चाहिँ अमेरिका नै बस्दिनँ भनेर जुन चाहिँ घोषणा गरेका थिए, हाम्रा कोही नेपाली अमेरिकन पनि हुनुहुन्छ कि कोही हाम्रा नेपाली मूलका साथीभाइहरू पनि कोही हुनुहुन्छ जसलाई ट्रम्प मनै पर्दैन र यो 4 वर्ष चाहिँ म पनि अमेरिका बस्दिनँ भन्नुहुन्छ भने यो क्रुजतिर पो लाग्ने हो कि। तर म चाहिँ 4 वर्ष क्रुजमा हिँडेर के गर्नु, हातमुख जोड्न त फेरि गाह्रो हुन्छ, म चाहिँ जानु नसक्ने भएँ, बरु म नेपालतिर जाने आउने नै गर्छु। तपाईँहरू कोही हुनुहुन्छ अमेरिकामा भने यो चाहिँ nepalmother.com हेर्नुहोस्, त्यहाँ चाहिँ हामीले सम्पूर्ण डिटेल राखेका छौँ। र कसैलाई यो ट्रम्पको शासनकाल मन पर्दैन र म त्यो शासनकालभरि म चाहिँ बाहिर बस्छु भन्ने लाग्छ भने यो क्रुजको यो संसार 147वटा देशको यात्रा पनि हुने, 425वटा पोर्ट घुम्न पनि पाइने, नयाँ नयाँ अनुभव लिन पनि पाइने, राम्रै छ है यो स्किम चाहिँ, राम्रै छ भन्ने मलाई लाग्छ। हस् त, यो रोचक रिपोर्ट आज तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया र सुझाव लेख्न नभुल्नुहोस् है। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई तपाईँको साथी बनाइराख्नुहोस् है। हस् त, नमस्कार।